नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी कुनै पनि विषयलाई मुख्य केन्द्रमा राखेर तयार गर्ने गर्दछौँ र तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ। कार्यक्रम सन्दर्भ विशेषमा आजको यो नयाँ श्रृङ्खलामा मैले स्वास्थ्यलाई केन्द्रमा राखेर तयार गरेको छु र आज हामी स्वास्थ्य, त्यसमा पनि विशेष गरी एकजना सर्जन चिकित्सकले अथवा चिरफार गर्ने डाक्टर साहबले सोझै गाउँले भाषामा भन्नुपर्दाखेरि के के गर्नुपर्छ र कस्ता कस्ता रोगलाई चाहिँ हामीले शल्यक्रिया मार्फत निको पार्न सकिन्छ र पछिल्लो समय चाहिँ चिरफारै नगरिकन पनि विभिन्न रोगहरूको चाहिँ उपचार गर्न सकिन्छ भनेर प्रविधिहरू भित्रिसकेका छन्। यही विषयमा कुराकानी गर्नको लागि आज मैले यो कार्यक्रम तयार गरेको छु। चिकित्सक भन्ने बित्तिकै तपाईँ अथवा हामीले के कुरा सम्झनुहुन्छ भने धेरैले भन्लान् कि चिकित्सक यस्तो व्यक्ति हो जसले रोगी वा बिरामीलाई जाँच्ने, उनीहरूको रोगको निदान गर्ने अथवा रोगको निदान भइसके पछाडि औषधि प्रेसक्राइब गर्ने व्यक्तिलाई हामी चाहिँ खास गरी चिकित्सक भनेर चाहिँ बुझ्ने गरेका छौँ। त्यसमा पनि धेरै मानिसहरू चाहिँ एउटा अन्योलमा हुनुहुन्छ। डाक्टर सर्जन, हामी फिजिसियन भन्छौँ, गाइनियो भन्छौँ, त्यस्तै सर्जन भन्छौँ अथवा दाँतको डाक्टर साहब हेर्ने डाक्टर साहबहरू हुन्छ, आँखाको हेर्नेहरू हुन्छ। त्यस्तै सर्जन भनेपछि के होला, कसो होला, सर्जनले कस्तो कस्तो बिमार चाहिँ हेर्ने हो या सर्जनले गर्ने काम चाहिँ के हो अथवा मेडिकल लाइनमा सर्जन डाक्टर साहबको भूमिका कस्तो रहन्छ भन्ने कुरामा चाहिँ हामी अहिले पनि धेरै अन्योल छन्। अपरेसन गर्ने बिरामी हुने हो भने त सर्जनले चाहिँ शल्यक्रिया गर्ने डाक्टर साहब नै हुन् भन्नुपर्छ। यदि कुनै पनि बिरामीलाई शल्यक्रिया गर्नु पर्यो भने ऊ चाहिँ शल्यक्रिया गर्ने अथवा सर्जन चिकित्सक बाहेक अरूले गर्न सक्दैन र यो गरेर चाहिँ तपाईँको सर्जन डाक्टर साहबहरू नै चाहिन्छ। पछिल्लो समय त अब चिरफारै नगरिकन अथवा सामान्यदेखि जटिल प्रकारका रोगहरूको पनि उपचार हुन थालिसकेको छ। प्रविधि भित्रिएसँगै यसबेला चाहिँ अहिले स्वास्थ्य विज्ञानले पनि नयाँ नयाँ फड्को मारिसकेको छ र कार्यक्रम सन्दर्भ विशेष आज यसैमा केन्द्रित छ। कुराकानी र छलफलका लागि आज सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ डाक्टर विनेश झा। उहाँ जेनरल ल्याप्रोस्कोपी सर्जन हुनुहुन्छ र हाल चाहिँ उहाँ मेची प्रादेशिक अस्पताल भद्रपुरमा कार्यरत हुनुहुन्छ र त्यस अतिरिक्त उहाँले निजी क्लिनिकमा पनि आफ्नो समय बचाएर अथवा सरकारी सेवाबाट बचेको समयलाई चाहिँ उहाँले विभिन्न क्लिनिकमा गएर बिरामीहरूलाई सेवा दिइरहनु भएको छ। उहाँले थुप्रैले डाक्टर विनेशलाई चाहिँ पेसेन्ट अफ गड पनि भन्ने गर्छन्, बिरामीको भगवान हो भनेर पनि भन्ने गरेका छन्। उहाँले थुप्रो अनुभव बटुल्नु भएको छ। चितवनमा रहेको अथवा भरतपुरमा रहेको क्यान्सर अस्पतालमा लामो समयसम्म उहाँले काम गरिसक्नु भएको छ। उहाँ सबैभन्दा गर्वको कुरा त उहाँ स्वयं झापावासी पनि हुनुहुन्छ। आज त्यस्तो व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज म डाक्टर विनेशसँग चाहिँ विविध विषयमा चिरफार अथवा गाँठागुठी अथवा अहिले भित्रिएको नयाँ प्रविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि डाक्टर विनेश झालाई। डाक्टर साहबलाई धेरै स्वागत छ स्टुडियोमा।
नमस्कार लक्ष्मी सर, धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
एकदमै लक्ष्मी सर।
डाक्टर साहब, मैले अघि कार्यक्रमको पृष्ठभूमिमा भने एउटा त हामी एउटा अत्यन्तै भाग्यमानी मान्छे बन्यौँ। तपाईँ स्वयं झापाको मान्छे होइन, झापा तपाईँको सायद भद्रपुर घर होला, तपाईँ त्यहाँको लोकल मान्छे झापामा बस्नु भएको छ। यति चाहिँ विषयमा तपाईँले अलिकति विशेषज्ञता हासिल पनि गर्नुभएको छ। म अलिकति तपाईँको विगतलाईतिर फर्कन चाहन्छु। विगतको विनेश झा जति बेला तपाईँको नामको अगाडि डाक्टर लेखिएन, त्यो विनेश झा र अहिलेको डाक्टर विनेश झामा केही डिफ्रेन्स पाउनुहुन्छ यहाँले?
सर्वप्रथम फेरि पनि धन्यवाद दिन चाहन्छु लक्ष्मी सर, यहाँ आमन्त्रित गर्नुभएकोमा। मेरो अब व्यक्तिगत रूपले त मेरोमा केही परिवर्तन भएको जस्तो चाहिँ महसुस चाहिँ भएको छैन, तर हो एउटा जिम्मेवारी, डाक्टर भएपछि जिम्मेवारी चाहिँ थपिएको छ। अब मेरो सानैदेखिको अब इच्छा चाहिँ अब हुन त हाम्रो पृष्ठभूमि त कुनै पनि फ्यामिली ब्याकग्राउन्डबाट डाक्टर चाहिँ कोही हुनुहुन्न थियो, तैपनि मेरो बुवाको चाहिँ विशेष इच्छा चाहिँ के थियो भने छोरालाई कुनै राम्रो ठाउँमा कुनै राम्रो पोस्टमा पुर्याउँ ताकि सामाजिक हिसाब किताबले पनि ऊ परिपक्व होस्, उसले कुनै किसिमको सेवा दिन सकोस् भन्ने उहाँको सोच थियो। त्यही बाटोमा हिँड्दै गर्दा चाहिँ मलाई पनि अब डाक्टर पढ्ने, एउटा मानवलाई सेवा दिने खालको पेसामा चाहिँ जानुपर्छ भन्ने कुरो सोच चाहिँ अब एसएलसी भनौँ न, एसएलसी दिँदाखेरि नै आएको थियो। त्यही बाटोमा हिँड्दाखेरि
भनेको तपाईँलाई डाक्टर बनाउने एउटा सपना चाहिँ तपाईँको परिवारले उस बेला देखेको थियो।
एकदमै एकदमै हजुर, उहाँले एकदमै त्योमा पनि मेरो विशेष गरी मेरो बुवा अनि मेरो घर परिवारका अन्य सदस्यहरूले चाहिँ र साथै मेरो पनि इच्छा।
त्यो अनुसारले बढ्दै गयो। त्यो बाटोमा हिँड्दै जाँदाखेरि अब कठिनाइहरू पनि आए, तर आज चाहिँ अब भनौँ न त्यो पार्टबाट केही हदसम्म पढिवरी चाहिँ अहिले यो ठाउँमा आएर अब यहीँ सेवा दिइरहेको छु।
भनेको थोरै चेन्ज चाहिँ तपाईँ हुनुभयो, किनभने सुरुको विनेश र डक्टर विनेशमा चाहिँ कति गर्व लाग्छ नामको अगाडि डक्टर लेख्न पाउँदा, कतिको गर्विलो हुँदो रहेछ।
हजुर हजुर, अवश्य पनि होइन, अवश्य पनि एकदमै गर्व लाग्छ। यो चाहिँ एउटा अब के भन्ने, अब यो एकदमै लामो जर्नी हो यो, हामीले चाहिँ एकदमै त्यागै दिनुपर्छ। अब 2007मा इन्ट्री गर्दाखेरि त्योभन्दा अगाडिको तयारीदेखि लिएर अहिलेसम्म पनि।
तपाईँको 2007 को एमबिबिएस कहाँबाट गर्नुभयो?
हजुर, 2007को एमबिबिएस मैले टियु जानकी मेडिकल कलेजबाट गरेको, त्यहाँबाट सकेर, हजुर त्यहाँबाट गएर अनि अहिले चाहिँ मैले नेपाल सरकार थायी भएर चाहिँ अहिले म हालै प्रादेशिक अस्पतालमा र त्यसैको नेपाल सरकारकै छात्रवृत्तिबाट चाहिँ मैले चाहिँ एमएस वीर अस्पताल काठमाडौँबाट सकेर अनि यहीँ पोस्टिङ लिएर चाहिँ आएँ, यहीँ कामकाज गर्नुपर्छ भन्ने सोच थियो।
जनकपुर धाम। ओके।
अनि त्यही बाटोमा चाहिँ अलि जर्नी चाहिँ अलि कठिनाइवाला जर्नी चाहिँ थियो।
भने आरो अवरोध त आइरहन्छ, आएर अवरोधलाई पार गर्नु भएको छ।
आयो, हजुर हजुर
एउटा कुरा नि, यो सर्वसाधारण मान्छेले बुझ्ने अथवा चाहिँ धेरैको बुझाइमा के छ भने चिकित्सक भन्ने बित्तिकै चाहिँ रोगी तथा आफ्नो क्लिनिकमा आउने बिरामीहरूलाई जाँच्ने, अनि त्यो व्यक्तिमा रोग छ कि छैन भनेर त्यसको निर्कोल गर्ने, निदो गर्ने, अनि यदि उसमा कुनै पनि प्रकारको रोग देखियो भने उसलाई औषधि प्रेसक्राइब गर्ने, रोगको निदान गर्ने र त्यो उसको बिमार चाहिँ निको बनाउन मद्दत पुग्ने व्यक्ति हो भनेर साधारण मान्छेले बुझ्ने भाषा यही छ।
हजुर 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 हजुर, बिल्कुल हजुर।
वास्तवमा यसको परिभाषा थोरै फरक छ या फराकिलो छ या यतिमै सीमित छ एउटा चिकित्सकको परिभाषा चाहिँ, चिकित्सक भन्ने शब्द चाहिँ?
होइन, अवश्य पनि चिकित्सकले चाहिँ चिकित्सकको मूल उद्देश्य चाहिँ बिरामीलाई चाहिँ कसरी राम्रो गर्न सक्ने भन्ने हो। त्यो अनुसारले रोगको परिभाषा फरक हुन्छ अनि त्यही हरेक रोगको अनुसार चाहिँ त्यो अनुसारले हरेक विशेषज्ञ सेवा हुन्छ। जस्तै मेडिसिन सम्बन्धीको रोगको औषधि उपचार गर्ने भनेको मेडिसिनको डाक्टर हुनुभयो, बच्चा सम्बन्धीको बच्चाको डाक्टर हुनुभयो, गाइनी सम्बन्धीको गाइनीको डाक्टर होइन, त्यस्तै हामी सर्जन सम्बन्धी भने चाहिँ चिरफार सम्बन्धीको डाक्टर, त्यस्तै अरू पनि धेरै अहिले चाहिँ अब प्याथोलोजी कुनै डायग्नोसिस गर्नु पऱ्यो भने त्यसको डाक्टर हुनुभयो होइन, अरू पनि धेरै स्पेसलिटीहरू छन्। डर्मा भनेको छालाको डाक्टर हुनुभयो, त्यो अनुसारले हरेक
भनेको आफ्नो आफ्नो विषयमा चाहिँ विषयविज्ञ हुँदो रहेछ। जस्तो हड्डी नसा जोड्नेको लागि हुन्छ, न्युरोको लागि हुन्छ, हर्टको लागि हुन्छ, होइन, आफ्नो हुँदो रहेछ।
विषयविज्ञ हुनुहुन्छ। हजुर, अधिक एक्ज्याक्टली, हजुर हजुर हजुर
अब यहाँले चाहिँ मैले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ चिरफारमा वा सजिलो भाषामा भन्दा सर्जनमा चाहिँ विद्या चाहिँ विशेषज्ञता हासिल गर्नुभयो।
हजुर हजुर सर,
अब यहाँ त थुप्रै कुरो छ नि, कोही न्युरो सर्जन भनिन्छ, कोही गाइनी सर्जन, कोही हड्डी नसा जोड्ने, कोही एन्टी सर्जन।
हजुर हजुर,
तपाईँ चाहिँ वास्तवमा के सर्जन भनेर हामीले बुझ्ने? सर्जन त थुप्रो हुँदो रहेछ।
अहिलेको हजुर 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 हजुर
तपाईँले सर्जनमा विद्या चाहिँ विशेषज्ञता हासिल गर्नुभयो, हामीले तपाईँले कुन विषयको चाहिँ विज्ञता हो भनेर बुझ्ने अथवा केमा चाहिँ सर्जन हो भनेर बुझ्ने?
हजुर, अहिलेको अवस्थामा म चाहिँ तत्काल जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हो। मैले चाहिँ सामान्य जनरल सर्जरिजहरू जस्तो हर्निया भयो होइन, त्यस्तै ल्याप्रोस्कोपिक सर्जरी जस्तो पित्तथैलीको अपरेसन भयो, अनि हाइड्रोसिलहरू भयो, एपेन्डिक्सहरू भयो होइन, फिस्टुलाहरू भयो, मलद्वार सम्बन्धीको समस्याहरू भयो, त्यस्तै गाँठागुठीहरू भयो होइन, त्यस्तै गरी अब युरो सर्जरी भनौँ न, सर्जरीको पनि अहिले अझै सुपर स्पेसलाइजेसनको बाटो हामी हिँडिसकेको छौँ। जस्तै सर्जरीमा पनि तपाईँको ग्यास्ट्रो सर्जरी भन्ने हुन्छ, युरो सर्जरी हुन्छ, न्युरो सर्जरी मगजको सर्जरीहरू हुन्छ, त्यस्तै गरी तपाईँको प्लास्टिक्स एन्ड बर्न सर्जरी यानि कि तपाईँको कुनै कहीँको छाला कहीँको टाल्नु पऱ्यो भने त्यो पनि एउटा विशेषज्ञ भयो। त्यस्तै सिटिबिएस भनिन्छ, सिटिबिएस भनेको रगतको नसाहरू सम्बन्धी, कार्डियोथोरासिस मुटु सम्बन्धी सर्जन, त्यो भनेको सुपर स्पेसलाइजेसनको पाटो भयो। म चाहिँ अहिले चाहिँ जनरल तथा ल्याप्रोस्कोपिक सर्जन हो, जुन चाहिँ मैले अघि भने जस्तै सामान्य जुन हाम्रो पेट सम्बन्धी समस्या भयो, किडनी सम्बन्धी समस्या भयो, मलद्वार सम्बन्धी समस्याहरू भयो, अथवा कहीँको गाँठागुठीहरू जस्तो भयो, त्यस्तो सम्बन्धी जुनमा चाहिँ चिरफार सामान्य चाहिने चिरफारहरू हुन्छ त्यसमा चाहिँ सेवा छ।
त्यसमा तपाईँको सेवा जान्छ।
हजुर,
किन तपाईँले यो सर्जनै रोज्नु भएको हो?
यसमा चाहिँ अब कस्तो हुन्छ भने, हजुर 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 हजुर,
तपाईँले फिजिसियन गर्न सक्नुहुन्थ्यो होला, होइन, स्पेसलिस्ट कुनै पनि एउटा विषयमा चाहिँ विशेषज्ञता हासिल गर्नु, तपाईँले सर्जनै रोज्नुपर्ने कारण के थियो?
अब सर्जन रोज्नुपर्ने कारण चाहिँ के थियो भने मैले आफ्नो एमबिबिएस सकेपछि पनि चाहिँ मैले यहाँ प्रादेशिक अस्पतालमै मेडिकल अधिकृतकै रूपमा काम गरेको थिएँ यहाँ। अनि यहाँ चाहिँ मैले सर्जन रोज्नुपर्ने के थियो भने अब सर्जरी भनेको यस्तो पेसा देख्यो जहाँ चाहिँ बिरामीलाई तत्काल निदान पाउने, रोगको निदान पाउने। जस्तै कोही बिरामी चाहिँ अब एपेन्डिक्सको दुखाइ लिएर आउनुभयो, आएपछि चाहिँ ऊ एकदम बिचरा पेनमा हुन्छ, उसलाई चाहिँ अब त्यो एपेन्डिक्स फुट्ने डर भएर ज्यान जोखिम हुन सक्ने अथवा कुनै अल्सर फुटेर आउँदाखेरि चाहिँ त्यो तुरुन्तै अपरेसन गर्नुपर्ने खालको परिस्थितिमा आउँदाखेरि चाहिँ बिरामीलाई चाहिँ तत्काल हामीले इन्टरभेन गर्नुपर्ने हुन्छ, तत्काल सेवा अपरेसन गर्नुपर्ने हुन्छ। र त्यो भएपछि बिरामीको आउटकम जुन चाहिँ केही समय पर्खिएको भए अथवा केही ढिलाइ भएको भए जुन बिरामीलाई अवस्था सक्थ्यो हेर्दाखेरि त्यो हेरिकन बिरामीलाई तुरुन्तै त्यसबाट हामीले चाहिँ त्यो बाहिर ल्याउन हामीले मद्दत गर्न सक्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिक एक किसिमको प्यासन भनौँ न त्यो डेभलप हुँदै जाँदाखेरि चाहिँ सर्जरीको एउटा त्यो गाउन नै लगाउँदाखेरि या अपरेसन थिएटर पस्दाखेरिको जुन भाव नै अर्को आउने एउटा भित्री त्यो इच्छा जस्तो हुन्थ्यो त्यति बेला चाहिँ।
कुनै पनि घटना हुन सक्थ्यो। ओके,
त्यो कारणले पनि सर्जरी चाहिँ
भनेको सर्जन हुन्छु भन्ने चाहिँ तपाईँको सानैदेखिको चाहना, जति बेला मेडिकल लाइनमा तपाईँ जानुभयो त्यसमा एमबिबिएस पछि चाहिँ सर्जन हुन्छु भन्ने थियो।
एक किसिमले चाहिँ एमबिबिएसको भनौँ न, एमबिबिएसको फेजको बेलामा चाहिँ हजुर हजुर सर्जन हुन्छु भन्ने थियो। हजुर
जस्तो अहिले यहाँले थुप्रै सर्जनको कुराकानी गर्नु नि, न्युरोको कुरा गर्नुभयो, गाइनीको कुरा गर्नुभयो, एउटा न्युरो अथवा एउटा गाइनोकोलोजिस्ट सर्जनले तपाईँले भने जस्तो अपरेसन गर्न सक्छ?
हजुर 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 हजुर। अब उहाँहरू आफ्नो
उसको पत्थरीको अपरेसन गर्नुपर्ने होला, एपेन्डिक्सको अपरेसन गर्नुपर्ने होला, होइन, पायल फिस्टुलाको अपरेसन गर्नु पऱ्यो भने एउटा गाइनीले गर्न सक्छ कि के हुन्छ त्यो चाहिँ?
होइन हजुर हजुर होइन, उहाँहरूको जुन उहाँहरू विज्ञ जुन हुनुहुन्छ जुन विभागमा त्योसँग सम्बन्धित चाहिँ यो पार्ट चाहिँ भएन, तर उहाँहरूले पनि गर्ने सर्जरिजहरू जुन हुन्छ, अपरेसनहरू हुन्छ, उहाँहरूको पार्टबाट उहाँहरूको आफ्नै अपरेसनहरू हुन्छ। जस्तै न्युरोसर्जनहरूको चाहिँ कस्तो हुन्छ भने टाउकोमा चोटपटक लाग्नेले गर्दाखेरि कुनै रगत जम्ने त्यस सम्बन्धी कुनै सर्जरी टाउको सम्बन्धी हेर्नुहुन्छ।
भनेको स्पेसल न्युरोले चाहिँ टाउको मात्रै हेर्छ।
हजुर, टाउको प्लस स्पाइन सम्बन्धी पनि भनौँ न, उहाँले न्युरोसर्जन स्पाइन सम्बन्धी पनि हेर्नुहुन्छ होइन, त्यो सम्बन्धी हेर्नुहुन्छ, मेरुदण्ड भनौँ त्यो सम्बन्धी हेर्नुहुन्छ।
ओके,
गाइनोकोलोजिस्टहरूले चाहिँ पाठेघर सम्बन्धीको सर्जरिजहरू हेर्नुहुन्छ, त्यस्तो पार्टले हेर्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ कुनै अरू जस्तो आन्द्रा सम्बन्धी कुनै अरू समस्याहरू देखिएको बेलामा त्यति बेला चाहिँ हामी एउटा टिमवर्क जस्तै हामीलाई कल गर्नुहुन्छ। त्यसै गरी हामीले पनि हाम्रो अपरेसनहरू गर्दाखेरि कुनै गाइनोकोलोजिकल समस्या देख्दाखेरि उहाँहरूलाई हामीले बोलाउनु पर्ने हुन्छ, हेल्प सबै हजुर गर्नुपर्ने हुन्छ।
ए भनेपछि समन्वय चाहिँ सबैजनासँग गर्नुपर्ने रहेछ।
हजुर
ओके, जस्तो डाक्टर विनेशले अहिलेसम्म त्यहाँदेखि यहाँसम्म आइपुग्दा अथवा जति बेला तपाईँले एमबिबिएस सक्नुभयो र सर्जन बनिनुभयो, तपाईँ जेनरल ल्याप्रोस्कोपी सर्जनमा जानुभयो, अहिलेसम्म कतिवटा चाहिँ शल्यक्रिया गरिसक्नु भएको छ, त्यसको लेखाजोखा चाहिँ क्या छ?
हजुर हजुर। लेखाजोखा त त्यस्तो त जे होस्, मैले चाहिँ आएदेखि चाहिँ प्रादेशिक अस्पताल तथा अन्य ठाउँहरूमा पनि राम्रै भल्युममा केस गरिरहेको छु। अब मैले सकेसम्म आफ्नो स्किलहरू जुन हुन्छ, आफ्नो एउटा सिप जुन हुन्छ जति सक्दो युज गर्न सक्ने, मैले त्यो पित्तथैली सम्बन्धी जुन प्रायः भइराख्ने अपरेसन, हर्नियाहरू भइराख्ने अपरेसन, अब मेरो दौरान चाहिँ लगभग कति अब 1.5 वर्ष हुने लाग्यो, त्यो मध्ये अब ठ्याक्कै अब काउन्ट चाहिँ गरिरहेको चाहिँ छैन, तर 800 1000 राउन्ड अबभमा त्यस्तो गरिरहेको छ।
को राउन्डमा गरिसक्नु भएको छ?
अपरेसन चाहिँ गरिँदै आएको, नियमित भइरहेको अपरेसन हो, हरेक दिन हुन्छ हाम्रो अस्पतालमा।
त्यसमा मेजर माइनर कति छ यस्तो छ?
हजुर, यो मेजर अपरेसनहरू भन्ने हुँदाखेरि चाहिँ यही अपरेसनहरू मेजर भयो। त्यस्तै माइनरहरू साना गाँठागुठीहरू होइन, एब्सेस, लाइपोमाजहरू, सिस्टहरू, कर्णहरू भयो, त्यस्तोहरू अपरेसन चाहिँ पनि नियमित रूपले त्यसरी नै गरिँदै आएछ।
लाइपोमाहरू, सिस्टहरू, ओके, माइनर। एउटा चिकित्सक चाहिँ कतिखेर खुसी हुँदो रहेछ?
अवश्य पनि अब एउटा चिकित्सक चाहिँ अब हामीले दिएको एउटा जुन सेवा, विशेष गरी सर्जरी गरिसकेपछि चाहिँ उहाँहरूले जुन सन्तुष्टि अनुभूति गर्नुहुन्छ, जाँदाखेरिको डिस्चार्ज लिएर जाँदाखेरि चाहिँ अब राम्रो भयो मलाई, अब म चाहिँ ठिक भयो भनेर जुन एउटा सन्तुष्ट हुँदाखेरि चाहिँ हजुर हजुर एकदमै त्यही कुरोले नै हामीलाई सन्तुष्ट बनाउँछ।
भनेको ऊ चाहिँ सन्तुष्ट हुनु पऱ्यो भनेपछि यता डक्टर
र त्यही एउटा कुनै चिकित्सा बिरामीलाई केही तलमाथि अप्ठ्यारो हुँदा पनि चिकित्सकलाई पनि उसको पनि ध्यान केन्द्रित त्यही नै हुन्छ, उसको पनि राति सुत्दाखेरि तनाव त्यही नै हुन्छ, उसको पनि भोलिपल्ट तनाव पनि त्यही नै हुन्छ, ऊ खुसी पनि त्यही कुरोले हुन्छ, राम्रो हुन जाँदाखेरि खुसी त्यसले हुन्छ, अनि उसलाई कुनै तलमाथि जस्तो हुन गएकोमा उसले तनाव पनि त्यही कुरोमा हुन्छ। त्यही भएर अवश्य पनि कोही बिरामी चाहिँ अब डिस्चार्ज दिएर जानु हुँदाखेरि चाहिँ अब उहाँले उहाँको रोग निदान गरेर हामीले पठाएको अनुभूति लिँदाखेरि चाहिँ त्यो जस्तो खुसी त्यो लाग्दैन अवश्य पनि।
खुसी चाहिँ कहिले पनि लागिँदैन। डाक्टर साहब, यहाँले भन्नुभयो नि मैले करिबन 8 देखि 1000वटा चाहिँ शल्यक्रिया गरिसकेँ साना ठुला गरेर भन्नुभएको छ नि।
हजुर गरिसकेको अझै बढी नै होला सर, तर हजुर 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 हजुर
ठिक छ, ठिक छ, 1000 1200 1500 पुग्ला होइन। त्यो बिचको अथवा यति क्वान्टिटी यहाँले अपरेसन गरिरहँदा, यतिको शल्यक्रिया गरिरहँदा यो चाहिँ मैले एकदम राम्रो गरेँ, यसमा म खुसी छु भनेर खुसी भएको दिन अथवा कुनै एउटा घटना चाहिँ यहाँलाई दुखी, त्यो दुईवटा कुरा सम्झिनु पऱ्यो नि, के के सम्झिनुहुन्छ?
घटना
त्यस्तो कुनै स्मरण छ यहाँलाई?
हजुर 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 छन् छन् त्यस्ता विभिन्न घटना थियो। त्यस्तै मध्ये एउटा घटना चाहिँ दसैँको बेला टिकाको दिनको 2 दिन अगाडि थियो। उहाँ एकजना हुनुहुन्थ्यो, हाम्रो बिर्तामोडवासी नै हुनुहुन्थ्यो, उहाँको खुट्टामा चाहिँ जटिल इन्फेक्सन फैलिएको थियो।
यस,
जटिल इन्फेक्सन फैलिँदाखेरि चाहिँ उहाँको हामीले चाहिँ मैले रातिको लगभग कति 9-10 बजीतिर चाहिँ हाम्रो अब म स्थानीय भएकोले चाहिँ अब मै नै ड्युटीमा थिएँ, अनि मेरो अग्रज रामबाबु दाई पनि यहीँ हुनुहुन्थ्यो, उहाँसँग समन्वय गरेर खड्का हजुर हजुर।
रामबाबु खड्का, ओके,
अनि उहाँलाई चाहिँ मैले अब त्यो इन्फेक्सन जटिल काउन्ट्स जुन हामी रगतमा सङ्क्रमण भन्छौँ त्यो पनि एकदमै हाई थियो। अनि उहाँलाई चाहिँ अब त्यो नगरेको भए चाहिँ खुट्टा त जाने छँदै थियो, ज्यानै जान सक्ने पनि थियो। अनि तुरुन्त हामीले रगत त्यो गर्दाखेरि इभन अपरेसन त्यस्तो अवस्थामा चाहिँ अपरेसन गर्दा गर्दै पनि ज्यान जान सक्ने सम्भावना बढी हुन्थ्यो कि, तैपनि हामीले तुरुन्त उहाँलाई जति मतलब त्यो नराम्रो छाला, नराम्रो टिस्युजहरू भन्छौँ हामी, त्यो डिब्राइडमेन्ट त्यो हटाउनु पर्दाखेरि चाहिँ त्यो गरेर अनि उहाँलाई चाहिँ हामीले 3 सेटिङमा गर्नु पऱ्यो। त्यो कुरो 3 सेटिङमा गरेर पछि हामीले यहाँबाट उहाँलाई वीर अस्पतालमा छाला टाल्न पठाएर त्यही हामीले भन्यो प्लास्टिक सर्जरी जुन भन्यो त्यो विभागमा हामीले छाला टाल्न लगाएर अनि उहाँलाई लगभग 4-5 महिनाको दौरानपछि चाहिँ छाला टालेर मकमा फलोअप गर्न आउँदाखेरि चाहिँ एकदम राम्रो तरिकाले हिँडिरहेको अवस्थामा देख्दा त्यो जस्तो त्यो एउटा इन्सिडेन्टले चाहिँ बहुत मनबाट एकदमै सेटिस्फाई एकदम फिल भएको थियो।
तपाईँलाई खुसी लाग्छ,
त्यस्तै अन्य इन्सिडेन्टहरू पनि थियो जुन चाहिँ अलि जटिल जटिल अपरेसनहरूलाई हामीले चाहिँ सक्सेसफुली ओभरकम गर्न पाएका थियौँ। त्यो एउटा चाहिँ मलाई अहिले यो ड्युरेसन पनि एक वर्षको दौरानमा चाहिँ एउटा दुइटा त्यो केसहरू चाहिँ हजुर
मेमोरीमा छ तपाईँको। कुनै एउटा त्यस्तो घटना छ जुन घटनाले तपाईँलाई अलिकति दुखित दिलायो?
भन्नाले अब चाहँदै त्यो त चाहँदै नचाहँदै हुने कुरो हो। त्यो अब कस्तो हुन्छ भने अपरेसन गरिसक्दाखेरि पनि मान्छेको फिजियोलोजिकल रेस्पोन्स जुन हुन्छ नि त्यो कस्तो हुन्छ भन्ने पनि थाहा हुँदैन। कुनै कुनै बेला चाहिँ हामीलाई थाहा हुन्छ कि अब यो अपरेसन गरिसक्दा पनि उहाँको आउटकम चाहिँ त्यति राम्रो नहोला कि, तर अपरेसन नगरी नहुने त्यस्तो पनि हुन्छ। अनि त्यस्तै अब
त्यो त सुरुमै यहाँहरूले त पेसेन्टको आफ्नो पार्टीहरूलाई अथवा पेसेन्टको मान्छेहरूलाई चाहिँ एउटा कागज पनि गराउनुहुन्छ, त्यो बारेमा ब्रिफिङ गरिदिनु भएको हुन्छ होला नि त होइन?
हजुर हजुर एक्सप्लेन गराउँछौँ। हजुर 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 एकदमै। अब कोही कोही बिरामी चाहिँ कस्तो हुन्छ, हाम्रोमा प्रादेशिक अस्पतालमा आउने बिरामीहरू प्रायः चाहिँ निम्न वर्गका होइन, अब केही पनि नभएको हुनुभएका त्यस्तो बिरामीहरू आउनुहुन्छ।
सरकारी अस्पतालमा आउने त्यस्तै हो।
हजुर हजुर आउनु बिरामी त्यस्तै हुन्छ। उहाँलाई हामीले चाहँदा चाहँदै पनि रिफर गर्न सकिरहेको हुँदैनौँ। अब 4 दिनको हिस्ट्री हुन्छ भनौँ न, त्यस्तोमा चाहिँ हामीले 4 दिन लामो हिस्ट्री हुँदाखेरि पनि हामीले यस्तो बिरामीलाई चाहिँ अलिकति ठुलो सेन्टरमा पठाउन खोज्नुपर्ने हुन्छ, तर उहाँले लानै नसक्नु हुँदाखेरि चाहिँ हाई रिस्कमा हामीले गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ एउटा दुइटा केस चाहिँ हाई रिस्कमा गर्दा गर्दा थाहा हुँदा हुँदै पनि उहाँको आउटकम त्यति राम्रो नहुँदा पनि हामीले गर्नै पर्ने, नगर्ने पनि छ।
अब नगरेर पनि धर छैन, गर्दा पनि सक्सेस हुन्छ भन्ने छैन।
हजुर छैन। हजुर त्यो कन्डिसनको दुई चारजना बिरामीलाई हामीले फर्काउन पनि सफल भयौँ, तर एक दुईजना बिरामीलाई चाहिँ हामीले गुमाउनु पनि परेको थियो, किनकि त्यो सङ्क्रमण एकदमै फैलिसकेको अवस्था थियो। त्यही कारणले अपरेसन चाहिँ गर्नै पर्ने, अपरेसन नगरी नहुने, तर गरिसक्दा पनि आउटकम कस्तो हुने भन्ने खालको हामी स्योर थिएनौँ। त्यस्तो केसहरूमा मैले धेरै जसो चाहिँ हामीले फर्काउन सफलै भयौँ, किनकि त्योमा आइसियुको टिम पनि हाम्रो राम्रै छ त्यहाँको अस्पतालको। तर कुनै कुनै केसमा चाहिँ अब चाहँदा नचाहँदै पनि एकदमै शरीरले नै अब रेस्पोन्स गर्न छोडिसकेपछि चाहिँ गुमाउनु पनि परेको थियो।
त्यो आफूलाई चाहिँ थाहा हुन्छ पहिले।
थाहा त हुन्छ।
एउटा कुरा डाक्टर साहब मलाई एउटा कुरा भनिदिनु, जस्तो यहाँहरू त चिरफार गर्नुहुन्छ, सर्जन होइन, यहाँले चाहिँ चिरफार गर्नुहुन्छ कुनै पनि, यो तपाईँहरू आफै डायग्नोसिस गर्नुहुन्छ या कुनै अन्य विषय विज्ञ डाक्टर साहबहरूले चाहिँ उसको त्यो फाइनल डायग्नोसिस गरेर चाहिँ तपाईँहरूलाई रेफर गर्नुहुन्छ, अथवा सर्जनको हातमा चाहिँ बिरामी कतिखेर आइपुग्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, कस्तो छ भने कुनै कुनै चाहिँ क्लिनिकल डायग्नोसिस हुन्छ भन्नाले हामीले हाम्रो क्लिनिकल जजमेन्टमा गर्ने डायग्नोसिस हुन्छ। जस्तै बाहिरको गाँठागुठीहरू भयो होइन, त्यस्तो कुरोहरू त हामीले छामेर हेरेर बुझ्छौँ। त्यस्तै एपेन्डिक्सहरू जस्तो रोगहरूलाई पनि हामीले त्यसको पनि क्लिनिकल डायग्नोसिस हुन्छ। त त्यसलाई सपोर्ट गर्ने के हुन्छ भने अरू इन्भेस्टिगेसनहरू, जाँचहरू हुन्छ, भिडियो एक्सरेहरू हुन्छ, त्यस्तै हुन्छ। पित्तथैलीको पनि सुरुमा चाहिँ उहाँले दुखाइ लिएर आउनुहुन्छ, सामान्य माथिपट्टि दुखाइ लिनुहुन्छ, अनि त्यसलाई सपोर्ट गर्ने डायग्नोसिस चाहिँ अर्को हुन्छ, यानि कि जाँचहरू हुन्छ, रगतको जाँच, सामान्य भिडियो एक्सरेजहरू, सिटी स्क्यानहरू तिनीहरूले हुन्छ। तर यो सबै एउटा के हुन्छ भने एउटा प्रोसेस हुन्छ, एउटा क्लिनिकल डायग्नोसिस सँगसँगै चाहिँ इन्भेस्टिगेसनले पनि मद्दत गर्ने हुन्छ। तर प्रायः चाहिँ हामीले चाहिँ निर्भर गर्ने भनेको क्लिनिकल डायग्नोसिसबाटै हुन्छ, त्यो सँगसँगै हेल्प लिएर
भने त्यो सँगसँगै इन्भेस्टिगेसन गऱ्यो भने त्यसले पनि सपोर्ट चाहिँ गर्ने रहेछ बिरामीको डायग्नोसिस गर्न अथवा रोग के हो भन्ने निदान पत्ता लगाउनलाई।
सपोर्ट गर्छ। हजुर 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 अवश्य पनि। हजुर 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 हजुर
त्यसो मलाई एउटा कुरा भनिदिनु न, जस्तो यहाँहरूले एउटा कुनै पेसेन्ट आयो तपाईँको क्लिनिकमा या अस्पतालमा होइन, तपाईँले क्लिनिकल गर्नुभयो, त्यसपछि थप इन्भेस्टिगेसन पनि गर्नुभयो, अन्ततोगत यसको चाहिँ सर्जरी नै गर्नुपर्छ भन्ने डिसिजनमा तपाईँ पुग्नुभयो भने त्यो एउटा व्यक्तिको शल्यक्रिया गर्नु पऱ्यो भने त्यहाँ कतिजनाको टिम हुन्छ र विशेष गरी महत्त्वपूर्ण भूमिका त्यो टिममा चाहिँ कसको रहन्छ?
हजुर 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 हजुर। अब यो हजुरले सोध्नुभएको प्रश्न एकदमै उपयुक्त प्रश्न, एकदमै राम्रो प्रश्न भयो। यो चाहिँ सर्जरी चाहिँ एउटा के छ भने यो एउटा टिमवर्कै हुन्छ। यो टिमवर्क मैले एक्लै अपरेसन गर्न जान्छु भन्ने हुँदै हुँदैन। अब हामी चाहिँ अब कुनै केसलाई तयार गरेर हामी जब अपरेसन गर्न जान्छौँ हामी त्यति बेला चाहिँ हाम्रो टिम हुन्छ। टिम भन्दा म हाम्रो सर्जरीको टिम, त्यस्तै बेहोस गर्ने डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूको टिम, एनेस्थेटिक हजुर उहाँको टिम होइन, त्यस्तै गरी हाम्रो एनेस्थेटिक एसिस्टेन्टहरू हुनुहुन्छ उहाँहरूको टिम भयो, त्यस्तै गरी हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ।
ओके, एनेस्थेटिक या
सानोदेखि सानो मेन पावरहरू इम्पोर्टेन्ट हुन्छ, नर्सिङ स्टाफ हुनुहुन्छ, त्यहाँ अरू पनि स्टाफहरू हुन्छ, हामीलाई सर्भिस अभाइलेबल गर्ने, सामान उपलब्ध गराइदिने, लाइट्सहरू मिलाइदिने, त्यो सबै स्टाफहरूको टिम। इभन हामीले भन्दाखेरि चाहिँ अब ओटीको गार्डदेखि लिएर त्यो पुरै टिमकै मद्दत हुन्छ। इनफ्याक्ट ओटी मात्र होइन, आफ्नो हजुर हजुर इनफ्याक्ट ओटी मात्र होइन, सुरुदेखिको टिम, ओपिडीदेखि हेरेदेखिको टिम एउटा हुन्छ।
भनेको आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी हुँदो रहेछ।
अब अपरेसन थिएटरमा पनि अवश्य टिमै हुन्छ। हो, त्यो गरिसकेपछि एउटा जब हामी रेडी हुन्छौँ अनि हामी अब बिरामीलाई चाहिँ अब बेहोस गर्ने पद्धतिमा हामी जान्छौँ, त्यति बेला चाहिँ अब त्यो पद्धतिबाट गएपछि अब हाम्रो रोल चाहिँ एज अ सर्जन सुरु हुन्छ। हामीले त्यसपछि अपरेसनहरू के गर्नु, कुन अपरेसन गर्नुपर्ने हुन्छ त्यो डिसाइड गरिसकेपछि हामी अपरेसनतिर लाग्छौँ, त्यसरी गर्छौँ। अनि त्यसमा चाहिँ अब हाम्रो त्यही नर्सिङ स्टाफहरू सबै स्ट्यान्ड बाईमा हुनुहुन्छ होइन, त्यस्तै अरू डक्टरहरू मैले अघि भने जस्तो सबै स्ट्यान्ड बाईमा हाम्रो बसेर नि हामी शल्यक्रिया अगाडि बढाउने गर्छौँ।
जस्तो डाक्टर साहब, अब तपाईँले भनेकै कुरालाई आधारमा मान्यो भने त एउटा विदाउट टिम त्यो काम त गर्न नसकिने भयो होइन।
हजुर हजुर, सकिँदैन। हजुर
जसरी कुनै पनि एउटा पेसेन्ट चाहिँ शल्यक्रियाको लागि अपरेसन थिएटरमा जान्छ, अपरेसन टेबलमा सुत्छ, तर त्यो उसको सबै हेर्दाखेरि चाहिँ एनेस्थेटिक डक्टरले म उसलाई बेहोस गरिदिन सक्दिनँ भन्यो भने त्यो अपरेसन हुनु सर्जनले गर्न सक्छ?
हजुर हजुर हजुर। होइन, यस्तो हो, त्यो गर्नु पनि उचित चाहिँ किन हुँदैन भने कुनै कुनै हजुर
कतिवटा केस त उसले पनि म उसलाई बेहोस गराएर फेरि होसमा ल्याउन सक्दिनँ अथवा यो अवस्था छैन भनेर उसले गर्यो भने त एनेस्थेटिकले नगर्नु पनि त सक्छ नि।
हजुर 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 हजुर। अब त्यस्तोमा चाहिँ दुईवटा कुरो हुन्छ। त्यसमा चाहिँ इमर्जेन्सी सर्जरी हो र इलेक्टिभ सर्जरी। इलेक्टिभ भनेको रुटिनमा गर्ने, नियमित रूपले गर्ने सर्जरीहरू। अब इमर्जेन्सी सर्जरी जुनमा चाहिँ हामी रिस्क लिन सक्दैनौँ, त्यसमा चाहिँ हामीसँग विकल्प हुँदैन, गर्नै पर्ने हुन्छ, गर्नै पर्छ। त्यस्तो टाइपमा चाहिँ अब पेसेन्टलाई एक्सप्लेन गरिन्छ, अब यो सर्जरी नगरिकन पनि अवस्था गम्भीर हुन्छ, गरेर पनि अब हामीले चाहिँ गर्नै पर्ने भएको हुनाले गर्नु त परिहाल्यो। त्यो कारणले इमर्जेन्सीमा त हामीले केही त्यसरी सोच्ने समय पनि पाउँदैनौँ। र यो इलेक्टिभ सर्जरी भन्नाले जुन हामीहरूले हर्नियाहरू भयो, कोलिलिथेसिस यानि कि पित्तथैलीको अपरेसनहरू भयो, त्यसमा चाहिँ के छ भने कुनै पेसेन्टलाई चाहिँ बेहोस गर्ने डाक्टर साहबहरूले चाहिँ सबै इभ्यालुएट गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, छातीको इसिजीहरू हेर्नुहुन्छ, चेस्ट छातीको एक्सरेहरू हेर्नुहुन्छ, कुनै रोगहरू छ कि छैन हेर्नुहुन्छ। त्यो हेरिकन उहाँलाई यदि त्यसमा चाहिँ के तलमाथि देख्यो भने उहाँलाई त्यो अनुसारले चाहिँ स्टेबल बनाउनुतिर पहिला लाग्नु पऱ्यो। त्यो त हामीलाई हतार त छैन त्यो गर्नलाई। त्यही कारणले बिरामीलाई चाहिँ कसरी हुन्छ पहिला स्टेबल बनाउनु पर्ने हुन्छ। स्टेबल बनाएर अनि उहाँलाई पछिको फलोअपमा बोलाएर यदि उहाँ स्टेबल हुन्छ अनि हामी प्लान गर्ने गर्छौँ त्यसरी चाहिँ। त्यसमा चाहिँ
ए भने चाहिँ पहिलोचोटि चाहिँ अथवा पहिलो भेटघाटमै पहिलो इन्भेस्टिगेसन चाहिँ उसको सर्जन के अरे शल्यक्रिया हुन नसक्दो रहेछ।
त्यस्तो कुनै कम्प्लिकेसनहरू, कुनै रोगहरू देख्यो भने नहुन पनि सक्छ।
अहिले सर्वसाधारणको एउटा बुझाइ के छ भनेर डाक्टर साहब, त्यो त सायद हामीले पनि बुझाउन नसकेको हुन्छौँ होइन।
हजुर हजुर
अब अलिकति चाहिँ पेटहरू पेन भयो अथवा त्यस्तै गाँठागुठी भयो भने सर्जनकोमा गयो भने चाहिँ उसले आफै चिरिदिइहाल्छ है, काटिदिइहाल्छ है, यसो औषधिले सुकाउँछ भने पनि एन्टिबायोटिक पनि प्रिस्क्राइब गर्दैन भनेर यसो कहिलेकाहीँ सर्जनलाई एउटा आरोप लाग्छ क्या, उसले चाहिँ चिर्नै पर्ने हो भने।
हजुर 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 हजुर।
यो हामीले उनीहरूलाई अलिक बुझाउन सकेको छैनौँ या उनीहरूले भने जस्तै त्यस्तै नै हो कुरा?
हजुर, अब यस्तो छ, गाँठागुठी पनि विभिन्न किसिमका हुन्छन् होइन। अब सामान्य चाहिँ इन्फेक्सन भएर आउनुभएको कुनै गाँठागुठीहरू छ जुन चाहिँ रातोपन हुन्छ या कुनै सेलुलाइटिस भन्छौँ हामी त्यसलाई, त्यस्तो खालको रोगहरू छ भने केही समय एन्टिबायोटिक दिन सकिन्छ। तर सामान्य अब जस्तो अघि हजुरले भन्नुभएको लाइपोमाहरू भयो, सिस्टहरू भयो, त्यस्तोहरूको उपचारमा चाहिँ औषधि त्यो निकाल्नु पर्ने हुन्छ।
निकालेर फ्याँक्ने नै हो,
त्यस्तै तपाईँले पेट दुखाइ सम्बन्धी भन्नुभयो, पेट दुखाइ अब कस्तो खालको दुखाइ हो त? एउटा हुन्छ मेडिकल कज हो कि सर्जिकल कज हो, त्यो छुट्याउनु पर्यो। मेडिकल कज हो भने मेडिकल कज औषधि उपचारले ठिक हुने खालको एउटा समस्या हुनसक्छ। सर्जिकल कज हो भने त्यो सर्जिकल कजलाई चाहिँ चाहिने अपरेसनै हो। जस्तै मैले भनेको अनुसार तल्लो पेट दुखाएको छ, राइटतिर दुखाएको छ, एपेन्डिसाइटिसको दुखाइ हो भने त त्यसलाई त हामीले औषधि उपचार भन्दा पनि हामी शल्यक्रियातिर जानु पर्यो। त्यस्तो खालको सर्जिकल एब्डोमेन हामी भन्छौँ। सर्जिकल कुनै पेटको दुखाइ जुन सर्जरीसँग सम्बन्धित छ त्यसलाई त अपरेसनतिर जानु पर्यो। गाँठागुठीहरूको लागि पनि अपरेसनतिर। यो चाहिँ बुझाइ के छ भने त्यो के बोसोको डल्लाहरू जुन छ त्यो चाहिँ औषधिले निको हुने चाहिँ रोग चाहिँ होइन, काट्नै पर्ने हुन्छ।
त्यसलाई काटेर फ्याँक्नुपर्छ।
हजुर,
जस्तो कहिलेकाहीँ नि यस्तो अलिकति पेट सेट दुख्यो भने अथवा दुखाइ भयो भने सामान्य पहिला कुद्ने भने त क्लिनिकमै हो, त्यहाँ चाहिँ के गरिन्छ भने पेनकिलर इन्जेक्सनहरू हानिदिने होइन, इन्जेक्सनहरू हानिदिने अनि हानेपछि ठिक भने उसले दबाई लेखेर खुवाएर पठाइदिने हो।
क्लिनिकमै। हजुर हजुर हजुर
तर पछि 2-4 दिन पछाडि त्यो फेरि त्यस्तै हुने र अलिक अस्पतालमा पुग्दा चाहिँ उसको अपरेसन गर्ने कन्डिसन बन्छ कि।
हजुर हजुर।
तर त्यो सुरुमा त्यो पेनकिलरहरू खाँदा अथवा पेनकिलर इन्जेक्सनहरूलाई पुस गर्दाखेरि साइड इफेक्ट हुन्छ कि हुँदैन त्यो मान्छेलाई?
अब यस्तो छ, प्रारम्भिक दुखाइ लिएर आउनुभएको अवस्थामा त बिरामीको त त्यो सिम्टम त कम गर्नै पर्यो, त्यही कारणले पेन त दिनै पर्यो, लिनु पर्यो।
भनेको पेनकिलर बाहेक अर्को उपाय छैन।
तर मुख्यतया हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ भने हामी डायग्नोसिसतिर पुग्नुपर्ने हुन्छ।
ओके,
जस्तो हामीले रोग एक्ज्याक्टली हो।
हो ठ्याक्कै मैले त पहिले त रोग निदान गर्नु पऱ्यो नि।
अब मैले जस्तो अब कुनै ठाउँमा जानुभयो उपचारको लागि जाँदाखेरि चाहिँ अब दुखाइ कहाँ छ, के कारण दुखाइ छ भन्नाले हाम्रो सिम्टम मात्र ट्रिट गर्ने उद्देश्य त हुनु भएन।
हो,
हामीले चाहिँ त्यो के कारणले, के रोगले, के समस्याले गर्दा दुखाइ भयो हो त्यो पत्ता लगाउनु पर्यो। अनि त्यसरी नै मैले भनेअनुसार कि सर्जिकल कुनै केस देखियो भने, सर्जरीसँग रिलेटेड देख्यो भने त्यो बाटोमा सर्जनसँग सल्लाह लिनु पर्यो, अथवा मेडिकल सम्बन्धी केही त्यस्तो समस्या देख्यो भने मेडिसिनको डाक्टरसँग।
विषय विज्ञ जानु पऱ्यो।
हजुर हजुर
त्यसो एउटा कुरा भन्दा एउटा दक्ष चिकित्सकलाई, एउटा त्यो विषयसँग विज्ञ भएको डाक्टर साहबलाई चाहिँ अत्याधुनिक जुन हुन्छ नि प्रविधिहरू, त्यो प्रविधिहरूको आवश्यकता चाहिँ कति पर्दो रहेछ अथवा त्यो चिकित्सक मात्रै दक्ष भएर मात्रै पुग्छ?
हजुर। होइन होइन, यो चाहिँ कस्तो छ भने अब आउँदो समय सँगसँगै चाहिँ कस्तो छ भने प्रविधिहरू चेन्ज भइरहेछ होइन, अलि एडभान्स भइरहेछ सबै थोक, त्यो अनुसार हामी अगाडि बढ्दै पनि जानुपर्छ।
ओके,
जस्तै छैन प्रविधिहरू, त्यही भएर चिकित्सक सेवा यस्तो हो कि हामी आफैले पनि आफै पनि ट्रेन्ड हुँदै जानुपर्छ, किनकि आगामी दिनमा नयाँ नयाँ प्रविधिहरू पनि आउँछ।
भनेको दक्ष चिकित्सक भएर पनि काम छैन, समय अनुसारको प्रविधि चाहियो।
जस्तै आजको तपाईँको राखौँ न 10 वर्ष अगाडिसम्म पित्तथैलीकै अपरेसन चिरेर गरिन्थ्यो, तर अहिले त छैन।
अहिले त त्यो छैन।
अहिले त कस्तो छ भने हामी प्वाल बनाउँछौँ, दूरबिनको मद्दतबाट हामी पित्तथैली निकाल्छौँ होइन। त्यस्तै गरी किडनी सम्बन्धीको अपरेसनहरू पनि पहिला चिरेर गरिन्थ्यो, आजकल इन्डो युरोलोजी भन्छ, त्यो पनि हामी दूरबिनको माध्यमबाट स्टोनहरू फुटाउने गर्छौँ ल्याप्रोस्कोपिक पद्धतिबाट होइन।
ल्याप्रोस्कोपी। ओके,
त्यस्तै इन्डोस्कोपिक सर्जरी पनि हुन्छ होइन, ERCP भन्छौँ हामी। इन्डोस्कोपिक सर्जरी कस्तो हुन्छ भने पित्तनलीको बाटोमा ढुङ्गा छ भने होइन, पहिला पहिला चिरिन्थ्यो भने आजकल इन्डोस्कोपिक प्रविधिबाट त्यो ढुङ्गा निकाल्ने, स्टेन्ट हाल्ने पनि हुन्छ। त्यो समय सँगसँगै चेन्ज हुँदै आएको जुन हुन्छ नि, हामीले एक्सेप्ट गर्नुपर्ने भएको हुनाले चाहिँ आफू पनि ट्रेन्ड हुनु पऱ्यो अनि समयअनुसार आफूले पनि आफूलाई अगाडि लैजानुपर्ने आवश्यकता देखिन्छ।
ठ्याक्कै सर, तपाईँले यो स्टोनको कुरा गर्नु भने, पत्थरीको कुरा गर्नु भने, अहिले यो हाम्रो गाउँको घरतिर एउटा चलन चल्ती के छ भने स्टोन भयो भने चाहिँ त्यो पानी धेर खायो भने जान्छ, गत खायो भने जान्छ, अर्को कुनै के पनि खायो भने जान्छ, आयुर्वेदिक खायो, यो एक खालको भनेको छु।
हजुर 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 हजुर
वास्तवमा शल्यक्रिया नगरी त्यो स्टोन हामी फ्याँक्न सक्छौँ अथवा कति एमएमसम्मको चाहिँ हामीले शल्यक्रिया नगरी औषधिबाट या साँच्चै पानी खाएरै जाने त्यस्तो के हुन्छ?
हजुर। अब हजुरले भन्न खोज्नुभएको किडनी स्टोन है।
किडनी स्टोन
अब किडनी स्टोन चाहिँ कस्तो छ भने किडनी स्टोनको साइज अनुसार रिलेटेड हुन्छ भने अहिले चाहिँ मान्यता के छ भने 8 mm भन्दा तलको स्टोन चाहिँ त्यो चाहिँ अब पानी खाएर हेर्न पनि सकिन्छ। सँगसँगै कस्तो छ भने अब त्यो हजुर 8 mm भन्दा सानो सानो अहिले रेन्ज तोकेको छ, यति यतिदेखि यति mm यसरी तोकेका छन्।
जान पनि सक्छ पानीले 8 mm भन्दा सानो। ओके,
अहिले चाहिँ रिसेन्ट गाइडलाइन्समा चाहिँ अब भनौँ न 5 देखि 7 mm त्यसरी 8 mm भन्दा तलको चाहिँ जान सक्छ भने, तर त्यो कस्तो छ भने फलोअप गर्नुपर्ने हुन्छ। CTIB भन्ने जाँच हुन्छ, त्यो किडनीको मात्रै जान सक्छ।
त्यो चाहिँ किडनीको मात्रै जान्छ। ओके,
अब अर्को कुरो के पनि हेर्नु पऱ्यो भने त्यसले गर्दाखेरि किडनी र पिसाबको बाटो फुलेको छ कि छैन त्यो पनि महत्त्वपूर्ण हुन्छ, त्यो हेर्दै जानुपर्ने हुन्छ। अब त्यो कारणले गर्दा स्टोनको साइज ठुलो, त्यसले गर्दाखेरि स्टोनको साइज ठुलो छ अथवा बाटो फुलिँदै गएको छ भने त त्यो त फेरि अपरेसन गर्नतिर जानुपर्छ, किनकि किडनी बिग्रिने समस्या डर हुनसक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ सुरुको अवस्थामा चाहिँ अलिक भन्नाले निस्किन्छ कि भनेर आशले पानी धेरै खाएर त्यो गर्न सकिन्छ, तर ठुलो स्टोन छ भने चाहिँ त्यसको चाहिँ फेरि पद्धति फुटाउनुतिर जानुपर्छ। त्यस्तै पित्तथैलीको चाहिँ कस्तो छ भने त्यो चाहिँ स्टोन चाहिँ भन्नाले बाटो पित्तको बाटोबाट गएर त्यसको समाधान, अन्यथा पित्तको बाटोमा त्यो स्टोन गयो भने त्यो चाहिँ अझै नोक्सानदायी हुनसक्छ कि।
हुँदैन,
त्यस कारणले गर्दाखेरि यदि पित्तथैलीमा स्टोन छ अलिक दुखाइ छ भने चाहिँ त्यसको अब समस्या चाहिँ हजुर अपरेसन
त्यसलाई निकाल्दै जान्छ। सर, अघि यहाँले एउटा प्रविधिको कुराकानी गर्नुभयो नि, यो पछिल्लो समय त अब कस्तो आयो भने चिरफारै नगरिकन अथवा बिना चिरफार सामान्यदेखि जटिल खालको अथवा जटिल समस्याको उपचार पनि सहज रूपले हुन थाल्यो।
हजुर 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 हजुर
यो भएपछि हामीले के बुझ्ने, नेपालको अथवा यो स्वास्थ्य विज्ञानमा प्रविधि नयाँ नयाँ प्रविधिहरू भित्रिए भनेर बुझौँ।
हजुर। अब आउने क्रम त छ, तर अझै पनि हामीले त्यो पाइला अझै धेरै अगाडि टेक्नुपर्ने छ। अझै पनि हाम्रो त्यो बाटो जर्नी जुन छ त्यो लामै छ। अहिलेसम्म चाहिँ अब हामीले
तर अहिले चाहिँ यो चिकित्सामा चाहिँ नयाँ प्रविधिको सुरुवात भएको भनेर त भन्न सकिन्छ नि, अहिले जसरी प्रविधिहरू भित्रिएका छन् होइन,
छ त्यो हजुर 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 आइरहेछ। अहिले हाम्रो रिसर्चहरू भइरहेको हुन्छ, रिसर्च सेन्टरहरू हुन्छ, ठुला अस्पतालहरूमा भइरहेको हुन्छ होइन। त्यस्तो खालको मैले अघि भने जस्तो ल्याप्रोस्कोपिक इन्डोस्कोपिक तरिकाले पहिला नहुने अपरेसनहरू पनि अहिले त्यो हुन थालेछ। ठुल्ठुलो अपरेसनहरू पनि अहिले ल्याप्रोस्कोपिक विधिबाट हुन थालेछ होइन, जुन चाहिँ त्यसको विकल्प चिर्नुभन्दा बाहेक अरू केही हुँदैन थियो, तर अहिले त्यस्तो अपरेसनहरू पनि ल्याप्रोस्कोपिक विधिबाट भइरहेछ होइन।
गर्न पर्दैन। जस्तो अब तपाईँ त यसमा विषय विज्ञ पनि हुन्छ, यो लेजर थेरापीको बारेमा अलिकति कुरा गर्नु डाक्टर साहब होइन।
त्यो हजुर हजुर हजुर
यो अहिले चाहिँ कस्तो छ भने त्यो विकिरणको माध्यमबाट होला सायद, विकिरणको माध्यमले चाहिँ विभिन्न रोगको उपचार गर्ने पद्धति होला लेजर थेरापी।
हजुर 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 हजुर
यो पछिल्लो समय यो विधिको प्रभावकारिता कस्तो देख्नु भएको छ, अथवा लेजर थेरापीप्रति चाहिँ मानिसहरूको अथवा जसको चाहिँ शल्यक्रिया नगरी हुँदैन होइन, उसको चाहिँ बिना चिरफारै गर्नु परे पनि उनीहरूको चाहिँ यो प्रतिको प्रभावकारिता कस्तो देख्नु भएको छ, आकर्षण कस्तो छ, त्यो कति विश्वसनीयता छ?
हजुर हजुर, यो लेजर पनि अहिले आएको नयाँ प्रविधि हो। यो पनि अब कुन फिल्डमा भन्ने कुरो स्पेसिफाई गरेको छ, छुट्याएको छ। जस्तै लेजर युज भएको प्रायः हामीले हेर्छौँ हाम्रो सर्जरीको फिल्डमा चाहिँ हामीले जस्तो नसा फुलेको जुन भेरिकोज भेन भन्छौँ त्यसमा लेजर आएको छ अहिले, लेजरबाट गरिन्छ त्यो इभ्ला भन्छ त्यसलाई, इन्डोभेनस लेजर एब्लेसन भन्छ, त्यसमा लेजरबाट गरिन्छ। सँगसँगै अहिले चाहिँ कस्तो छ भने तपाईँको अरू त्यो मलद्वार सम्बन्धीको फिस्टुलाहरू हुन्छ होइन, तिनीहरू लेजरबाट नयाँ प्रविधिहरू त्यो अहिले स्टडीको बाटोमै छ तिनीहरू पनि।
पाइल्स फिस्टुलाहरू त्यसबाट गर्न सकिन्छ।
हजुर हजुर, त्यो पनि हजुर, त्यसमा त्यो सम्बन्धीको पनि अब ट्रेनिङ लिने पनि मैले सोच बनाएको छु। अब त्यो लेजरबाट चाहिँ अहिले नयाँ प्रविधि चाहिँ सुरु हुन थालेको छ, त्यो लेजरबाट गर्ने प्रविधिहरू सुरु हुन थालेको छ। अनि त्यही भनिहालेँ नसाहरू त्यो गर्ने होइन, त्यो लेजरहरू प्रविधि। साथै म बाहेक अरू फिल्डहरूमा पनि, सर्जरी बाहेक अरू फिल्डमा त लेजर अरू कुरोहरूमा त युज भएको भइ नै रहेछ।
काम गर्छ। ओके,
अनि सर्जरीमा चाहिँ अहिले नयाँ चाहिँ धेरै ठाउँमा चाहिँ त्यस्तो युज भइरहेको, फिस्टुलाहरूमा, साइनसहरूमा होइन, त्यो मलद्वारहरूको फिस्टुला, साइनस, इभन मैले अघि भने जस्तो तपाईँको भेरिकोज भेनहरूमा नसाहरूको सम्बन्धमा चाहिँ लेजरहरू प्रायः अहिले युज भइरहेको सुरु भइरहेको देख्छौँ।
जस्तो सर यो लेजरकै कुरा गर्दा थेरापी, लेजर थेरापीको कुरा गर्दाखेरि चाहिँ अहिलेको लेजर थेरापी अथवा लेजरको प्रविधिको उपचार चाहिँ धेरै किसिमका रोगहरूमा एउटा राम्रो विकल्पको रूपमा पनि लिन सकिन्छ।
हजुर हजुर, एकदमै। मैले अहिले भनेअनुसार इभन तपाईँको स्टोन फुटाउँदाखेरि पनि, स्टोन फुटाउँदाखेरि अहिले लेजर प्रविधि युज भइरहेछ, RIRS भन्छौँ, त्यसमा लेजर युज हुन्छ कि। अनि त्यसमा चाहिँ कस्तो छ भने अथवा ढुङ्गा फुटाउँदाखेरि लेजरले फुटाउने होइन, त्यो चाहिँ एउटा अब कस्तो छ भने लाइक त्यो भन्दाखेरि चिरेर गर्नुको साटो चाहिँ त्यो पनि एउटा राम्रो अप्सन भयो होइन, प्लस बिरामीलाई पनि राम्रो भयो कि त्यो कारण।
यो खास गरी चाहिँ कस्ता कस्ता रोगीलाई यो विधि प्रयोग गर्यो सर?
अब जुन चाहिँ जस्तो पेसेन्टहरूलाई चाहिँ अब हामीले चाहिँ चिर्नु नपरोस् होइन, कोमर्बिडिटी भन्नाले गाह्रो नहोस् भोलिको दिनमा। अब स्टोनै फुटाउनलाई तपाईँले चिर्नुभन्दा राम्रो लेजरको माध्यमबाट चाहिँ स्टोन फुटायो भने त त्यो त बिरामीलाई एकदम सहज भयो,
भनेपछि यो विधिले चाहिँ दुखाइ कम गर्ने अथवा अरू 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 त्यो तन्तुहरूलाई चाहिँ असर नगर्ने गर्ने हो यसको काम भनेको चाहिँ।
कम गर्ने। हो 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 हो, एक्ज्याक्टली हो, हजुर हजुर
त्यसो म एउटा कुरा भन्छु ल तपाईँलाई, यो अहिले यहाँले जतिवटा रोग भन्नुभएको छ यो खास गरी चाहिँ थेरापी चाहिँ तपाईँको हाड जोड्ने, छाला सम्बन्धी, पेट होइन, मुटु, फोक्सो, नाक कान घाँटी अनि फिसरहरू, फिस्टुलाहरू, पाइल्स सबै रोग विधिबाट निको पार्न सकिन्छ।
हजुर सकिन्छ। धेरै प्रायः जसो धेरै विभागमा चाहिँ यो लेजर अब सुरु भइसकेको छ। जस्तो मैले अघि हजुरले भनेअनुसार डर्मेटोलोजीहरूले युज गर्नुहुन्छ, आई विशेषज्ञ, आँखा विशेषज्ञहरूले पनि लेजरहरू धेरै युज गर्नुहुन्छ। अहिले त ल्यासिकहरू सर्जरीहरू भन्छौँ हामी, जुन चाहिँ चस्मै लगाउनु पर्ने होइन, त्यसमा लेजरबाट हुने। मभन्दा पनि आँखा सम्बन्धीको डाक्टर साहबहरूलाई यो अलिक विशेष थाहा होला। अनि अहिले लेजरको युज चाहिँ धेरै विभागमा चाहिँ अब हुन थालेको छ, भइरहेछ।
तर सर यसले त सबभन्दा बढी यो फिसर, फिस्टुला, पाइल्स अथवा जस्ता यो मलद्वारमा वरपर लाग्ने रोग हुन्छ नि, यो रोगको लागि चाहिँ बिना चिरफार अथवा यो लेजर प्रविधि प्रयोग गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्छ। किन यति यो जस्तो फिसर, फिस्टुला, पाइल्सको लागि चाहिँ यो किन, यही चाहिँ किन प्रविधि अप्नाउनु पर्ने हामीले?
होइन, त्यही त, त्यो तपाईँको अब चिरेर गर्नुभन्दा त तपाईँको लेजरले के गर्छ भने त्यो फिसरहरू बाटो जुन कृत्रिम बाटो बनिया हुन्छ नि त्यसलाई बन्द गर्न मद्दत गर्छ कि। त्यो लेजरले चाहिँ के गर्छ भने त्यो बाटोलाई सिल अफ गर्न मद्दत गर्छ कि, सिल गर्न मद्दत गर्छ। हो, त्यही कारणले गर्दा यो चिरफार नगरिकन होइन एउटा लेजर प्रविधिबाट चाहिँ पेसेन्टलाई चाहिँ कम्फर्ट भयो कि, पेसेन्टलाई धेरै समयसम्म।
भनेपछि उसले चाहिँ आनन्द महसुस गर्छ।
हजुर हजुर, एक्ज्याक्टली हजुर।
यो कुनै पनि शरीरको कुनै पनि ठाउँमा घाउ हुनु अथवा कुनै पनि शरीर सुन्निनु, दुख्नु, गाँठागुठी देखिनु होइन सर, यो चाहिँ कुनै एउटा रोग हो या कुनै त्यस्तै रोगको लक्षण पनि हुनसक्छ?
अब गाँठागुठीहरूको पनि कस्तो हुन्छ भने प्रकारहरू हुन्छ। त्यसलाई हामीले चाहिँ एउटा सामान्य बेनाइन भन्छौँ, जुन चाहिँ नन म्यालिग्नेन्ट, जुन चाहिँ खतरा नभएको, अथवा कुनै जुन हुन्छ स्वेलिङ जुन छ त्यो म्यालिग्नेन्ट, जुन चाहिँ क्यान्सर हुन सक्ने खालको स्वेलिङ हुन्छ। अब प्रायः जस्तो भेटिने जुन नर्मल छालाको मुनि हुने त्यस्तो गाँठागुठीहरू, लाइपोमाहरू भयो, सिस्ट भयो, यिनीहरू चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ बेनाइन भन्छौँ हामीले त्यसलाई। अनि त्यस्तै कुनै कुनै गाँठागुठीहरू मेलिग्नेन्ट जुन चाहिँ कहिलेकाहीँ स्तनमा पाउने गाँठागुठीहरू होइन, त्यस्तै तपाईँको भित्र पेटभित्र पनि गाँठागुठीहरू हुन्छ, त्यो म्यालिग्नेन्टहरू हुनसक्छ। अब जुन बेनाइन छ त्यो त हामीले सामान्यतया निकालेर अपरेसन, सामान्यतया अपरेसन गरिरहेको हुन्छौँ। म्यालिग्नेन्ट भनेको ठुलो जुन चाहिँ तपाईँको नराम्रो गाँठागुठीहरू हुन्छ, त्यसलाई पनि हामीले कसरी अगाडि बढ्ने भन्ने स्टेप वाइज प्रोसेस लिएर त्यसलाई त्यो गाँठागुठीलाई निकाल्नुपर्ने हुनसक्छ, निकाल्नुपर्ने हुन्छ। त्यही भएर त्यसरी चाहिँ क्याटेगोराइज गरे हुन्छ गाँठागुठीहरूलाई, रोगहरूलाई। अनि त्यो जुन चाहिँ क्यान्सर नभएको रोगहरूलाई सामान्यतया निकाल्ने गर्छौँ हामी, र जुन चाहिँ अलिक मेलिग्नेन्ट हुन्छ जुन चाहिँ त्यसलाई चाहिँ हामीले कसरी गर्ने, कतिसम्म फैलिएको छ त्यो गाँठागुठीहरूको, त्यो क्यान्सर कतिसम्म फैलिएको छ, त्यसरी हामी अगाडि बढ्न थाल्छौँ।
डाक्टर साहब, यो तपाईँहरूले अहिले यो गाँठागुठीको कुराकानी गरिरहँदा नि कहिलेकाहीँ तपाईँहरू त्यो गाँठागुठी निकालेपछि क्यान्सर हो कि होइन भन्नको लागि बायोप्सी गराउनुहुन्छ होइन, तर मान्छेलाई चाहिँ बायोप्सी भन्ने बित्तिकै अब सिद्धिएछ, अब क्यान्सर छ भन्ने बुझाइ छ कि, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ हामीले बिरामीलाई एक्सप्लेन गर्न सक्नु पऱ्यो, त्यो काउन्सिलिङ गर्न सक्नु पऱ्यो, किनकि अहिलेको समयमा त प्याथोलोजिस्टको रोल पनि एकदमै ह्युज छ, ठुलो छ। अब हामीले चाहिँ सर्जरी गर्नु नै सबै थोक होइन, त्यो जुन हामी निकाल्छौँ टिस्यु जुन हामी निकाल्छौँ थाहा हुँदैन। त्यही भएर हामीले जस्तो सानो कहिलेकाहीँ कति चोटि के भएको छ भने एउटा स्तनको हामीले सामान्य गाँठागुठी निकाल्दाखेरि त्यसलाई चाहिँ जाँच्न पठाउँदाखेरि क्यान्सर देखिन्छ। त्यही भएर त्यो प्याथोलोजिस्टको रोल त एकदमै ठुलो हुन्छ, किनकि उहाँले चाहिँ
भनेपछि सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ प्याथोलोजिस्टमा भर पर्यो ल्याबमा।
हजुर हजुर हजुर, प्याथोलोजिस्टको रोल छ, हजुर हजुर
भनेपछि त्यो पनि अलिक विश्वसनीय र भरपर्दै चाहिने रहेछ ल्याब, किनभने तपाईँले त्यसको रिपोर्टलाई आधार मानेर ट्रिटमेन्ट चलाउनुहुन्छ होइन, फर्दर अगाडि बढ्नुहुन्छ तपाईँहरू।
चाहिन्छ, हजुर मानेर, हजुर फर्दर एक्ज्याक्टली, हजुर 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 हजुर।
भनेपछि उसको रिपोर्ट चाहिँ अथवा उसको ल्याब चाहिँ विश्वसनीय छ भनेर कसरी पत्ता लगाउने अथवा कसरी चाहिँ विश्वास गर्ने? किनभने जम्मा जम्मै त रिपोर्टको आधारमा तपाईँहरूले उपचार गर्ने हो होइन?
हजुर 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 हजुर, होइन त्यो त हामीले जस्तो होइन, जस्तो प्याथोलोजिस्टहरूले गर्नुपर्ने बायोप्सी जुन हुन्छ त्यो मेसिन चाहिँ अलिकति ठुलै मेसिन हुन्छ, त्यो चाहिँ सामान्यतया ठुलै ल्याबमा हुने मेसिन हुन्छ।
भरे उपचार नै गलत आइदियो भने होइन, विश्वसनीयता कसरी कायम गर्ने?
उहाँले त्यही भरमा चाहिँ अब बायोप्सी त्यो मासुको जाँच गरेर अब हामीले त ट्रस्ट गर्नै पर्ने हुन्छ, हाम्रो जनशक्ति ट्रस्टवर्दी जनशक्ति नै छ। जसरी हामीलाई ट्रस्ट गर्नुहुन्छ अरू पेसेन्टले, हामीले पनि प्याथोलोजिस्टहरूलाई ट्रस्ट गरेरै त्यो अनुसारले हामीले उहाँको रिपोर्टलाई मान्य गरेर
जम्मा जम्मी प्याथोलोजिस्टको रिपोर्टको आधारमा तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन?
आधारमा हामी फर्दर गर्छौँ। हजुर हजुर, के अरे म्यालिग्नेन्ट देखिएन, सामान्य समस्या देख्यो भने त केही गर्नै परेन। त्यस्तै गरी म्यालिग्नेन्सी देखियो या खतरा त्यो क्यान्सरस देखियो भने त्यसलाई फर्दर हामीले के गर्नुपर्छ भने त्यसैले अगाडि बढ्छ कि डिसिजन अगाडि बढ्छ कि।
यो जस्तो गाँठागुठीको तपाईँले कुराकानी गर्नु भने यो चाहिँ कुनै एउटा उमेर समूह पनि हुनसक्छ सर, अथवा यो उमेरदेखि यो उमेरमा चाहिँ यस्तो अलिक बढी, यो उमेरदेखि यो उमेर, त्यस्तो कुनै तपाईँको प्र्याक्टिसमा, तपाईँ त लामो समयदेखि प्र्याक्टिस गर्नुभएको छ, त्यस्तो देख्न सकिन्छ उमेर समूहमा?
हजुर हजुर हजुर, अब जस्तो कोही मान्छे अलिकति बढी मोटो मान्छे भनौँ न, त्यस्तो मान्छे जसको बोसोहरू बढी हुन्छ त्यसमा चाहिँ अलिअलि बोसोको डल्लाहरू बढी देखिने होइन। त्यस्तै गरी कुनै बढी पसिना आउने, हामी सेबेसियस सिस्टहरू भन्छौँ नि, त्यो सेबेसियस ग्ल्यान्डहरू हुन्छ शरीरभरिमा ग्ल्यान्ड हुन्छ, त्यो बन्द हुँदाखेरि चाहिँ सिस्ट आउँछ कि त्यो ग्ल्यान्डबाट त्यो जुन सबै छालाको प्वालबाट बाहिर निस्किन्छ क्या त्यो हाम्रो पसिनाहरू, त्यो बन्द हुँदाखेरि सिस्ट आउँछ। त्यस्तो त्यो एउटा यङ एज ग्रुपमा होइन अथवा एउटा मिड एज ग्रुपमा देखिन्छ। तर ओल्ड एजमा कहीँ गाँठागुठी देख्यो भने स्पेसिफिक साइटमा देख्यो, जस्तो उदाहरणको लागि चाहिँ ओल्ड एजमा चाहिँ कुनै महिलालाई स्तनमा गाँठागुठी देख्यो भने त्यो चाहिँ हामीले अन्यथा क्यान्सरको त्यो सोच लिएर हिँड्नुपर्छ। त्यस्तोमा सामान्य रोगै आउला, तर त्यो हामीले पहिलो प्राथमिकता चाहिँ त्यो राख्नुपर्छ।
दिमागमा चाहिँ क्यान्सर।
यङ एजमा देख्यो भने, यङ फिमेलहरूलाई देखियो भने गाँठागुठी स्तनमा देख्यो भने त्यो चाहिँ क्यान्सर नहोला, किनकि त्यसको एज अनुसार पनि त निर्धारण गरिरहेको हुन्छ नि त। अनि त्यो हामीले त्यो तर पनि भन्न सकिँदैन, अहिले यङ एजमा पनि देखिएकै छ त्यस्तो रोगहरू, तर हामीले चाहिँ थोरै स्टडी अनुसार चाहिँ यो एज ग्रुपमा यस्तो हुन्छ, यो एज ग्रुपमा यस्तो हुन्छ भनेर हामीले क्लासिफाई गरेका हुन्छौँ कि। यङ एज ग्रुपमा कहीँ गाँठागुठी देख्यो भने त पक्कै पनि त्यो त्यस्तो खतराजन्य हुँदैन होला भन्ने हाम्रो विश्वास हुन्छ, त्यो कन्फर्मेसन पनि बायोप्सीबाट भइ नै हाल्छ। तर ओल्ड एजमा अलिक गाँठागुठी देख्यो भने चाहिँ हामीले अलिकति शङ्कास्पद नजरियाले हेर्नै पर्ने हुन्छ, सामान्य आउन सक्ने सम्भावना नै हुन्छ, तर त्यो चाहिँ हामीले पहिला चाहिँ त्यतातिरको सोच राखेर हिँड्नुपर्ने हुन्छ कि।
जस्तो अहिले यहाँले भनिरहँदा नि नेपालीमा एउटा उखान पनि छ कि रोग लागेर औषधि गर्नुभन्दा रोगको बाटो छेक्नु जाति नै भनिन्छ होइन?
हजुर हजुर हजुर,
यो यस्ता बिरामीहरूको पहुँच चाहिँ अथवा कति त समय व्यतीत गरेर पनि आएका हुन्छन् तपाईँहरूसँग, कति त बेलैमा पनि आइदिएका हुन्छन्। यो विषय विज्ञसँग जानुपर्छ, यस्तो देख्यो भने बेलै अस्पतालमा पुग्नुपर्छ भन्ने नलेज चाहिँ हाम्रो नेपालीमा कति छ, अथवा स्वास्थ्य केन्द्रमा अथवा विषय विज्ञ चिकित्सकमा उहाँहरूको पहुँच चाहिँ कस्तो छ? कति त तपाईँहरूको समय एक्सपायर भएर आइदिनुहुन्छ होइन, उता काम बितिसकेको हुन्छ, कति चाहिँ बेलैमा आइदिनुहुन्छ, यस्तो के छ उहाँहरूको पहुँच चाहिँ स्वास्थ्य क्षेत्रमा कस्तो देख्नु भएको छ?
हजुर, अब हजुर हजुर, दुर्भाग्यवश त्यही हाम्रो समस्या चाहिँ त्यही छ कि हाम्रो प्रेजेन्टेसनै लेट हुन्छ क्या प्रायः हाम्रो त्यसमा हामी चाहिँ इग्नोर गरेर बसिरहेको हुन्छौँ कि। अब जस्तो के कस्तो छ भने सामान्य पेट दुखिरहेछ, अब पेट दुखिरहेछ भने हामीले चाहिँ त्यसलाई नजरअन्दाज गरिरहेको हुन्छौँ। हामीले चाहिँ अब लाइक त्यस्तोमा चाहिँ कस्तो, अब जापानमा कस्तो छ भने त्यही भएर त्यो रोगहरू कम छ, इन्डोस्कोपी गर्ने, सर्भिलेन्स गर्ने होइन, त्यस्तोले चाहिँ अब पेट सम्बन्धीको क्यान्सर छ कि भन्ने थाहा पाउने त्यो सर्भिलेन्स गर्नुपर्ने हुन्छ क्या। त्यो एउटा अब हरेक रोगको त्यस्तै छ, एउटा पेट सम्बन्धीको क्यान्सरको त्यस्तै छ, स्तन सम्बन्धीको क्यान्सरको त्यस्तो के हुन्छ भने महिलाले आफ्नो ब्रेस्टलाई सेल्फ एक्जामिन गर्नुपर्ने हुन्छ। त्यस्तै मलद्वार सम्बन्धीको कस्तो हुन्छ, हामी कतिजनाले चाहिँ त्यो पाइल्सै सोचेर मात्र बसिरहेका हुन्छन्, तर त्यो के हुन्छ भने ब्लिडिङ भइरहेको हुन्छ तर थाहा हुँदैन पाइल्स होला भनेर वेट गरिरहन्छ।
भरे उसले डेन्जरस रोग बनाइसकेको हुन्छ।
हो, त्यो चाहिँ हामीमा अलिकति कमी चाहिँ छ। अर्ली डायग्नोसिसतिर हामी त्यो बाटोमा अहिले अझैसम्म हामी आइपुगेका चाहिँ छैनौँ, किन त्यो पेसेन्टले गर्दा पनि, पेसेन्ट फ्याक्टरले गर्दा पनि हुन्छ, प्लस हामीहरूमा चाहिँ जागरुकताको कमीले गर्दा पनि हुन्छ। हामी चाहिँ त्यति त्यसलाई त्यो पार्टबाट चेतना।
त्यो त त्यस्तोमा चाहिँ के भइदियो भने उहाँहरूमा अलिक चेतनाको पनि अभाव भइदियो।
हजुर हजुर हजुर
अब उनीहरूलाई कसरी यो स्वास्थ्यसँग जोड्ने अथवा स्वास्थ्य पहुँचमा कसरी पुर्याउने, यसमा तपाईँ हाम्रो भूमिका के रहन्छ?
हजुर, एक्ज्याक्टली। अब यो चाहिँ कस्तो छ भने एवेरनेस क्याम्पेनहरू भयो, मैले भनेअनुसार कस्तो छ हाई रिस्क पेसेन्टहरू, जस्तो वंशानुगत कुनै मान्छेलाई क्यान्सर कुनै त्यस्तो रोग छ कि त्यो अनुसारको सर्भिलेन्स गराउने, जस्तो तपाईँको मैले भनिहालेँ अघि मलद्वार सम्बन्धीको जस्तो क्यान्सर छ भने, वंशानुगत छ भने त्यस्तोमा कोलोनोस्कोपीहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ।
ओके, छ कि छैन?
इन्डोस्कोपी पेट सम्बन्धीको क्यान्सरहरू हिस्ट्री छ भने, फ्यामिलियल हिस्ट्री छ भने, हाई रिस्क ग्रुपहरू छ भने होइन, त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले इन्डोस्कोपीहरू माध्यमबाट चाहिँ रिपिटेड इन्डोस्कोपीहरू गरेर काहीँ पेटमा कतै मासु पलाएको छ कि छैन त्यो हेर्नु पऱ्यो। त्यस्तै गरी तपाईँको ब्रेस्ट सम्बन्धीको फ्यामिली हिस्ट्रीहरू छ कि छैन, हाई रिस्क पेसेन्टहरू हुनुहुन्छ, कुनै कृत्रिम इस्ट्रोजेनहरू त्यस्तो खाँदै हुनुहुन्छ, त्यस्तो पेसेन्टहरूलाई सर्भिलेन्सहरू गर्नुपर्ने हुन्छ। त्यस्तै क्याम्पेनहरूमा चाहिँ जागरुकतामूलक क्याम्पेनहरू भयो भने पेसेन्ट पनि र हामी एज अ चिकित्सकबाट पनि त्यो हामीले फैलाउन सक्यौँ भने सायद त्यो न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ है।
तर यसमा भूमिका चाहिँ सबैजनाको रहने भयो।
सबैजनाको अभियसली हो।
तर डाक्टर साहब यसमा कस्तो छ भने म अलिकति कुरा गरौँ यहाँलाई, नेपालमा चाहिँ अधिकांश मानिसहरू प्रविधि भएन अथवा यो उपचार चाहिँ यहाँ आउन सक्दैन, थुप्रै मानिसहरू चाहिँ उपचारको नाममा हाम्रो थुप्रो पैसा विदेशिन्छ कि वर्षेनी होइन।
हजुर हजुर
यो साँच्चै त्यो खालको उपचार यता हुँदैन या यहाँ नभएरै उहाँहरू उता जानुभयो हो, या यहाँ भएर पनि यहाँको प्रविधिमा यहाँको उपचारमा विश्वास नलागेर मान्छे विदेशिन्छ, के लाग्छ यहाँलाई?
हजुर। अब यो भूभागमा हेर्दाखेरि हुनसक्छ कतै कतै कुनै कुनै संस्थामा त्यो उपकरण नहोला, तर मैले वीर अस्पतालबाट एमएस गर्दाखेरि चाहिँ त्यहाँ मैले हेर्दाखेरि प्लस काठमाडौँको अरू अस्पताल इभन यहाँ झापाहरूतिर पनि अहिले धेरै हस्पिटलहरू एकदम सुविधा सम्पन्न हेर्दाखेरि चाहिँ हाम्रो पनि धेरै फेसिलिटिजहरू भित्रिसकेका छन्।
भनेको प्रविधिहरू छ अहिले पनि नेपालमा, तर हाम्रो त थुप्रो विशेष गरी जो चाहिँ अब राज्यको राम्रो ठाउँमा बस्नु भएको छ, जस्तो मन्त्रीहरू, प्रधानमन्त्रीहरू होइन, प्रधानमन्त्री, राष्ट्रपतिहरू, अधिकांशहरूको उपचार चाहिँ स्वदेशमा भन्दा विदेशमा बढी इन्ट्रेस्ट छ उहाँहरूलाई।
प्रविधि छ अहिले हाम्रोमा पनि धेरै फेसिलिटिजहरू आएको छ। हजुर हजुर हजुर। अब यो विषयमा चाहिँ कस्तो छ भने अब हामीले पनि अब बुझ्नु आवश्यक हुन्छ कि अब हाम्रो पनि सेटअपमा चाहिँ हामीले गर्न सक्ने जुन हाम्रो जनशक्ति नै एकदमै राम्रो, प्लस हाम्रो अब हस्पिटल सेटअपमा पनि राम्रै जुन उपकरण मैले अघि भने त्यो पनि अभाइलेबल छ। त्यो चाहिँ अब हामीले पनि बुझ्नुपर्ने। स्टिल कहिलेकाहीँ के हुन्छ भने अहिले पनि हामी सायद त्यो थटबाट बाहिर आइसकेका छैनौँ। अहिले पनि हामीलाई चाहिँ के लाग्छ भने सायद हामीले विदेशतिर अझै राम्रो हुन भइ पनि रह्यो होला, तर अहिले नेपालमा पनि हेर्दाखेरि चाहिँ नेपालमा पनि धेरै कुरोको चाहिँ एडभान्स टेक्नोलोजीको मद्दतले र हाम्रो यहाँको जनशक्तिहरू एकदम बोनाफाइड जनशक्तिहरूको जुन प्रेजेन्सले गर्दा अहिले हामी यहाँ धेरै रोगको चाहिँ हामीले यहीँ उपचार पनि गर्न सकिरहेका छौँ भन्ने कुरो म निर्धक्क भन्न सक्छु है।
सकिन्छ। जस्तो डाक्टर साहब, अब मलाई हाम्रो मास्टर कन्ट्रोलबाट समय सकेको जानकारी आइसकेको छ। तपाईँ त मेची प्रादेशिक अस्पताल भद्रपुरमा कार्यरत हुनुहुन्छ होइन, तपाईँ यति विषयमा चाहिँ अलिक विज्ञ हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
जस्तो अब त्यो त सरकारी अस्पताल हो, त्यहाँ त एउटा 10 to 5 को अफिसियल कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
त्यो समय बाहेक अथवा कुनै दिन सरकारी कार्यालयका कार्यालय अथवा सरकारी बिदाले त्यो बिदा हुन्छ, त्यो बाहेक तपाईँको सेवा हामीले चाह्यौँ भने कहाँ कहाँ भेट्न सकिन्छ, कहाँ भेट्ने तपाईँलाई?
मैले त प्रमुखतया त म प्रादेशिक अस्पताल भद्रपुरमै मेरो सेवा त्यही नै हुन्छ।
तपाईँ त्यहाँको त भइहाल्नुभयो, यदि त्यहाँको समय बाहेक जस्तो 10 to 5 हुन्छ त्यहाँ तपाईँको, त्यहाँदेखि उता तपाईँको सेवा हामीले चाह्यौँ भने कहाँ लिने हो?
हजुर हजुर हजुर। मैले चाहिँ अहिले तत्कालै हाम्रो भद्रपुरकै ओमसाई पाथिभरा अस्पताल प्लस म चाहिँ अहिले यहाँ बिर्तामोडमा चाहिँ हरेक सप्ताहको हरेक शनिबार चाहिँ 12 बजे पश्चात 2 घन्टाको लागि चाहिँ यहाँ ठाकुर पोलिक्लिनिक बिर्तामोडमा चाहिँ आउने गरिरहेको छु।
भनेको प्रत्येक शनिबार 2 घन्टा, कति बजी भन्नुभयो?
हजुर, प्रत्येक शनिबार 12 बजेपछि।
प्रत्येक शनिबार 12 बजेपछि ठाकुर पोलिक्लिनिक भनेको भद्रपुर रोड, के अरे पश्चिम बस स्ट्यान्ड, ओके, पश्चिम डाक्टर पिताम्बर ठाकुर, ओके।
हजुर हजुर हजुर। भद्रपुर पश्चिम बस स्ट्यान्ड। हजुर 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 हजुर।
ल सर, यहाँ आइदिनु भयो, तपाईँले यो सर्जनको विषयमा अथवा गाँठागुठी अथवा शल्यक्रियाको विषयमा तपाईँले थुप्रै कुरा गरिदिनु भएको छ, नेपालमा भित्रिएका प्राविधिक कुराहरू गरिदिनु भएको छ। अब त पछिल्लो समय चाहिँ चिरफार नगरी एउटा प्रविधिको माध्यमले पनि अब मान्छेको उपचार हुन्छ है भनेर जुन एउटा मेसेज दिनुभएको छ, यो समय र विचारका लागि म तपाईँलाई मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु।
मैले पनि हजुरको माध्यमबाट मलाई यहाँ चाहिँ आमन्त्रित गरिदिनु भएकोमा हजुरलाई, लक्ष्मी सर लगायत हाम्रो सम्पूर्ण टिमलाई, सूर्योदय टेलिभिजनलाई मैले एकदमै कृतज्ञता जाहेर गर्न चाहन्छु। मलाई यहाँ बोलाएर मेरो जुन विशेषज्ञको बारेमा चाहिँ हामीहरू जनचेतना फैलाउने जुन तपाईँहरूले एउटा प्रयास गर्नुभएकोमा म पनि एकदमै आभारी छु। म पनि एकदम धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद हजुरलाई पनि।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि डाक्टर वीरेश झाप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।